भिम रावलले यति बेला केही समय यो 2-4 दिन यता उनले एउटा इन्डाइरेक्ट आह्वान चाहिँ उनको देखिन्छ कि सबै अब हर्क साम्पाङ, गोपी हमाल, बालेन लगायत अरू वैकल्पिक राजनीतिका तमाम पार्टीहरू जो छन् ती सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गर्नुपर्छ भन्ने टाइपको उनले त्यो इच्छा जाहेर गरेका छन्। 20औं 50औं वर्षदेखि लोकतन्त्रका लागि आन्दोलन गऱ्यौँ, जेल बस्यौँ, जेल नेल खायौँ, जनताको अधिकारका लागि, लोकतन्त्रका लागि भन्ने पार्टी उसको आफ्नै पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र कति कमजोर रहेछ हैन, कति अधिनायकवादी सोच रहेछ नेतृत्वमा भन्ने कुरा यो घटनाबाट पुष्टि हुन्छ।
भनेपछि अधिनायकवादतर्फ लम्किन खोजिरहेका छन् केपी ओली, त्यो बाटोमा हिँडिरहेका छन् अहिले
पार्टीभित्र। देशमा त अधिनायकवाद लाद्नु यिनीहरूको चाहिँ नि यो दुस्वप्न हो होइन, यो सपना मात्रै हो।
पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि अहिले गम्भीर प्रश्न उठिरहेको छ।
हो, पार्टीभित्रको आन्तरिक लोकतन्त्र त छैन जस्तै देखिया छ अहिले केही समय यता, किनकि सामान्य रूपमा एउटा व्यापारीले दिएको जग्गा र उसले बनाइदिएको घरमा एउटा लोकतन्त्रवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय राख्नु हुँदैन, नराखौँ न भन्ने एउटा सामान्य सुझाव मात्रै दिएको, आलोचना गरे पनि होइन, केही पनि होइन, केवल सुझाव भरमा पार्टीका जिम्मेवार नेताहरू होइन, महिला नेत्रीहरू बिन्दा पाण्डे, उषा तिमिल्सिनाहरू त्यहाँबाट बहिर्गमित हुनुपर्छ भने त्यो पार्टीमा कस्तो लोकतन्त्र छ होइन, त्यो पार्टीले कसरी जनताको अधिकारको लागि, नागरिकको अधिकारको लागि त्यसले के कुरा गर्छ, यस्तो पार्टीले गरिबहरूको के कुरा गर्छ होइन, गरिबका लागि जन्माएको भने पार्टी होइन कम्युनिस्ट पार्टी एमाले।
पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोप लाग्यो नि त भिम रावलमाथि।
गरिबहरूको पक्षमा के बोल्छ?
एउटा पार्टीको अनुशासन हुन्छ, विधि हुन्छ, त्यो अनुशासन त उल्लङ्घन गर्न त पाइँदैन होला नि त।
अनुशासन चाहिँ के हो? हो, यस्तो नि त, अनुशासन र विधि भनेको सुझाव दिँदैमा चाहिँ अनुशासन उल्लङ्घन गरेको हुन्छ त।
पार्टीको नेतृत्वले जुन निर्णय गरेको थियो त्यसको विरुद्धमा बोल्नुभयो नि त उहाँले।
यस्तो विरुद्धमा होइन, सुझाव दिन पाइन्छ क्या। यदि पार्टीको नेतृत्वलाई सुझाव दिन नपाइने, उसका विरुद्धमा बोल्न नपाइने भने पार्टी खोल्ने होइन क्या, एउटा प्राइभेट फर्म खोल्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, गाउँमा गएर हलो जोत्ने हो क्या। पार्टीको नेतृत्व जसले जनताका आवाजहरू मुखरित गर्छु, बुलन्द गर्छु भनिरहेको छ भने त्यसले सामान्य विरोधहरू सहनुपर्छ। त्यो सहने धैर्यता छैन, त्यो क्षमता छैन भने त्यो पार्टी नेतृत्व हो, त्यो पार्टी अध्यक्ष हो, त्यो पार्टी हो, त्यो त प्राइभेट फर्म खोले भइहाल्यो नि। पार्टीमा त विरोध आउँछन्, अनेकौँ अनेक विरोधका आवाजहरू आउँछन्, सुझावहरू आउँछन्, आलोचना हुन्छ, ती सबैलाई मिलाउँदै त्यहाँ आएका विरोधका स्वरहरूलाई चाहिँ कसरी साम्य पार्ने भन्ने रणनीतिहरू तयार गर्दै होइन सबैलाई मिलाएर लान सक्नु पो जनताको आवाज बुलन्द हुन्छ, पार्टी हुन्छ। पार्टीमा कसैले आलोचना गर्यो, कसैले सुझाव दियो भन्दैमा अनुशासनको कारवाही, अनुशासनको नाम लिएर अनुशासनको कारवाही त भनाइ मात्रै हो नि, त्यो पहिलेदेखि नियोजित छ सबै कुराहरू। यसरी यो टाइममा यसलाई निकाल्ने, यसलाई निकाल्ने, यसलाई कारवाही गर्ने भन्ने नियोजित छ। आफ्ना विरोधीहरूलाई निकाल्दै जाने
एक किसिमको टकराव थियो नि त भिम रावल र पार्टी अध्यक्ष केपी शर्मा ओलीको बिचमा विगत लामो समयदेखि नै।
त्यो टकराव होइन
एउटा मौकाको रूपमा हेरिएको रहेछ नि त, त्यस्तै लागेन?
हो, होइन, यो त निकाल्ने मौकाको रूपमै हेरिएको, यही भन्दैछु म, तर टकराव होइन क्या। पार्टीको अध्यक्षलाई अर्को व्यक्ति चाहिँ म अध्यक्ष हुन्छु भन्न नपाउने भने, यो एकजना मात्रै सदा सदा सर्वकालिक अध्यक्ष, अर्को व्यक्तिले अध्यक्ष हुन पाउँछु भन्ने, अब हो उसका पार्टीका कार्यकर्ताहरूले जसलाई भोट दिन्छन् ऊ अध्यक्ष हुन्छ, अर्को हुँदैन। सो त सामान्य, यो त लोकतन्त्रको सिद्धान्त हो त, प्रधानमन्त्री पनि त्यसरी नै निर्वाचित हुने हो त देशमा भने अर्को अध्यक्षमा उठ्यो भन्दैमा त्यसलाई चाहिँ मटियामेट गरिदिनुपर्छ। हुन त कम्युनिस्टहरूको चरित्र पनि यस्तै छ। तपाईँले विश्व कम्युनिजममा पनि हेर्नुभयो भनेदेखि सोभियत सङ्घमा लेनिन पछाडि ट्राटस्की त्यहाँको नेतृत्वमा आउनेमा स्टालिनले चाहिँ ट्राटस्कीलाई खेदो गरेर कहाँ निर्वासित भएको अवस्थामा पुगेरसम्म पनि त्यहाँ हत्या गरेको थियो स्टालिनले। आज त्यही स्टालिनको फोटो राखेर उसैलाई गुरु मानेर हिँड्नेहरूले आफ्ना साथी सङ्घीहरूलाई सँगै नेतृत्व क्रान्ति गरेकाहरूलाई कहाँ सहन सक्छन् र? सक्दैनन्। यो त कम्युनिस्टहरूको चरित्र त हामीले देख्न सक्छौँ होइन। यिनीहरू जनताका आवाज बोल्ने मान्छेहरू पनि होइनन्, केवल पेट भर्न क्या, पेट भर्न आएका हुन् क्या यिनीहरू, देशको रकम भ्रष्टाचार गरेर पेट भर्न आएकाहरू।
जस्तो अब भिम रावल त विगत लामो समयदेखि नै राष्ट्रियताका पक्षमा आवाज उठाउँदै आउनु भएको छ, पार्टीमा थिति विधि प्रणालीमा चल्नुपर्छ पार्टी भन्ने खालले आवाज बुलन्द पार्दै आउनु भएको छ होइन?
हजुर,
तर मिन बहादुर गुरुङ जो विवादित व्यवसायी हुनुहुन्छ, उहाँले दिएको जग्गा लिनु हुँदैन मात्रै भनेका थिए नि त पछिल्लो समयमा त उहाँले।
होइन
त्यसबाबत उहाँ चाहिँ निष्कासितै हुनुभयो। पार्टीका अन्य दुईजना नेताहरूलाई चाहिँ 6 महिनाका लागि निलम्बनमा राखिएको छ।
निका, अब यो त पार्टीका नेतालाई निष्कासित गर्यो एमाले, तमाम जनताहरूलाई कहाँबाट निष्कासित गर्छ? करोडौँ जनताहरूले त एमाले धनीहरूको पार्टी, एमाले व्यापारीको पार्टी, कसैले धरतीमा कसैले कसैलाई फोकटमा पैसा दिन्छ, सहयोग गर्छ। अमेरिकाले नेपाललाई कुनै सहयोग गर्यो, चाइनाले, इन्डियाले, जापानले गर्यो भने त्यो सहयोगभित्र स्वार्थ हुन्छ भन्ने कुरा त हामीले पढिराखेका हुन्छौँ नि। कुनै व्यापारीले त्यत्रो करोडौँ अरबसम्म पर्ने जग्गा जमिन, घर, पार्टीको केन्द्रीय कार्यालय बनाइदिन्छ, फोकटमा बनाइदिन्छ, उसको स्वार्थहरू केही नहोला होइन भने ल ठिक छ, स्वार्थ पनि छैन अरे, ल राम्रै हिसाबले बनाइदियो अरे, मिनबहादुर गुरुङ एमालेकै चाहिँ नि साधारण सदस्य हो अरे, ल त्यो पनि मानिदिउँ, तर यो नगरौँ है भनेर सुझाव दिन पाइँदैन। सुझाव दिएकै भरमा
अब निलम्बनमा परेका दुईजना नेताहरूले त्यो पार्टीमै बसिराख्नुको कुनै औचित्य छ?
निलम्बनमा परेका दुईजना भन्नाले भीम रावललाई त निष्कासितै भए होइन,
बिन्दा पाण्डे र अर्को एकजना हुनुहुन्छ
बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हा होइन।
हो।
अब बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई त 6 महिनाको लागि के भनेको छ होइन, भीम रावललाई चाहिँ अब त्यो चाहिँ पुरै निष्कासित नै गरिएको छ भने अब त्यहीँभित्र सङ्घर्ष गर्ने हो। मेरो बुझाइ चाहिँ त्यहाँभित्रै सङ्घर्ष गर्ने हो, त्यहाँबाट म अलग भएर गर्छु भन्नुभन्दा सङ्घर्ष गर्नु नै उचित देखिन्छ।
जसरी भीम रावलले केही समय अगाडि एउटा प्रेस मिटमा भनेका थिए, म ठ्याक्कै दो बाटोमा आइपुगेको छु, अबको केही समय पछाडि चाहिँ कुन बाटो लाग्ने भन्ने मेरो त्यो दिशा चाहिँ चयन हुन्छ भन्नुभएको थियो।
हजुर
सम्भवतः उहाँले यस्तो दिन आउँछ भन्ने पहिला नै आकलन गरिसक्नु भएको थियो होइन?
होइन, यो क्रियाकलापहरू आज तपाईँले उहाँको निष्कासन भयो पार्टीबाट भन्ने हिसाबले मसँग कुरा गर्नुभयो, अन्तर्वार्ता गर्नुभयो, तर भीम रावल विगत वर्षौँदेखि भूमिकाहीन छन् नि। त्यहाँ एमालेमा बस्नु रहनु र नरहनुको उनको के तादात्म्य के छ र त्यहाँ के भएको छ, उनलाई फाइदा के भएको छ, घाटा के भएको छ, त्यहाँबाट निष्कासित हुँदा घाटा के भएको छ, त्यहाँ रहिरहँदा उनलाई फाइदा के भएको थियो? कुनै भूमिका छैन, कुनै जिम्मेवारी छैन, कुनै महत्त्व छैन, त्यत्रो पुरानो नेताको कुनै मूल्य मान्यता छैन, त्यत्तिकै एमालेको सदस्य भनेर बसिरहेका थिए। त्यो अब निष्कासित भयो फर्मली, औपचारिक रूपमा उनी बहिर्गमित मात्रै भएका हुन्, अनौपचारिक रूपमा उनी पहिल्यै बहिर्गमित भइसकेका हुन्।
जस्तो पार्टीबाट निकालेपछि उहाँले नेकपा एमालेमा चाहिँ अब पहिरो जान्छ भनेर टिप्पणी गर्नुभएको छ, के सङ्केत गर्न खोज्नु भएको होला?
होइन, पहिरो जान्छ भन्नाले अब विरोधहरू धेरै हुन्छन्, अरू अरू नेताहरूले पनि पार्टी छोड्न सक्छन् भन्ने उहाँले भन्नुभएको होला होइन। तर लोभी पापीहरू जबसम्म सत्ता रहिरहन्छ तबसम्म पहिरो जाँदैन। यो यस्तो कुरामा चाहिँ म फेरि विश्वास गर्दिनँ। किन
दोस्रो दर्जाकै नेताहरू पनि केपी शर्मा ओलीबाट पीडित छन् भनेको छ नेकपा एमालेभित्र।
पहिलो दर्जाकै छन्, दोस्रो दर्जाकै छन्, किनकि त्यो त आफ्नो ठाउँमा छ, जुनसुकै पार्टीमा हुन्छ नेतृत्वको विरोध गर्ने हुन्छ, तर मैले भन्न खोजेँ निष्कासित गर्नु हुँदैन। अब यसको मतलब के हो भने ती पीडित भएकाहरूले पनि कुनै न कुनै हिसाबले फाइदा लिइरहेका छन्, सबैले फाइदा नलिएको नहोला, फाइदा नलिएकाहरूले म पीडित छु भन्दो हो, तर अहिले पार्टी सरकारमा छ, सरकारमा हुनु भनेको शक्तिमा हुनु हो। त्यसैले अहिले तत्कालै भीम रावलले भने जस्तो त्यस्तो पहिरै जाने अवस्था चाहिँ छ भन्ने मलाई लाग्दैन।
अबको राजनैतिक बाटो चाहिँ के देख्नुहुन्छ भीम रावलको?
भीम रावलको राजनीतिक बाटो भनेको उनले नयाँ पार्टी खोल्ने भन्ने कुरा सर्वथा गलत निर्णय हुनेछ, अथवा उनी माधव नेपालको कुनै पार्टीमा जाने, यस्तै त हुने विकल्पहरू, माधव नेपालको पार्टीमा जाने भन्ने कुरा त्यो अर्को गलत निर्णय हुनेछ, किनकि त्यो पार्टी आफै रहला, अस्तित्वमा रहला नरहला अथवा फुटको सङ्घारमा रहिरहेको छ। केपी ओलीले अर्को अध्यादेश ल्याएर त्यो पार्टीलाई फेरि सिध्याइदिने सम्मको पुगेकोमा नेपाली कङ्ग्रेसले त्यसलाई जबरजस्ती रोकेको भन्ने हामीले पढ्नमा आइरहेको छ होइन समाचारहरूमा। भने भीम रावलले यति बेला कुनै अर्को नयाँ पार्टी खोल्ने र कुनै अर्को पार्टीमा जानुको सट्टा यो पार्टीका काला करतुतहरू उनलाई निकालिनुको त्यो के थियो त्यसको रहस्य, ती सबै कुराहरूलाई केही समय खोतल खातल गर्ने, किनभने अहिले केपी ओली सहितको नेतृत्व जो छ त्यो त सदा सर्वकालिक पार्टीको नेतृत्व त होइन नि, केही समय पछाडि त उनीहरू पनि त त्यहाँबाट पद भनेको त स्थायी होइन।
ए भनेपछि नेकपा एमालेमा पनि नफर्किने, अब फर्केर पनि औचित्य छैन, कुनै अरू पार्टीमा पनि आबद्ध नभएर नेकपा एमालेको नेतृत्व जुन छ त्यसकै काला करतुतहरू बाहिर ल्याएर बसिराख्ने भन्ने हो त?
हो, एमालेमा फर्किने भने त निष्कासित भइसकेपछि कहाँबाट फर्किनु, निष्कासितै भइसके होइन। अब उनी निष्कासित हुनुभन्दा अगाडिको पृष्ठभूमि, निष्कासित भइसकेको र त्यो पार्टीमा उनले गरेको योगदान चाहिँ उनले अहिले केही समय 1-2 वर्ष त्यसमा प्रकाश पार्दै गयो भने पार्टीको यो नेतृत्व परिवर्तन हुँदासम्म फेरि उनी उत्तिकै शक्तिका साथ त्यही पार्टीमा पुनः फर्किन सक्ने सम्भावना हुन्छ।
पार्टी खोल्न सक्ने सम्भावना चाहिँ कतिको छ?
हो, पार्टी खोलेर केही पनि हुँदैन, किनभने यो चाहिँ नि माधव नेपालले त्यस्ता घागडानका नेताहरू लिएर चाहिँ नि एमालेका शक्तिशाली नेताहरू लिएर उनले पार्टी खोले, आज उनकै पार्टी फुटको सङ्घारमा पुगिरहेको अवस्थामा छ होइन, को कता को कता भन्ने अवस्थामा छ। भने त्यो पार्टी खोलेर केही पनि, मैले पार्टी खोलेँ भन्ने त्यसको विरोध गरेँ भन्ने एउटा सामान्य मन बुझाउने मात्रै हो क्या, त्यसले उहाँलाई खास त्यत्रो तात्विक फरक चाहिँ उहाँलाई केही पनि ल्याउँदैन र अर्को पार्टीमा गएर पनि केही हुँदैन। हो, अहिले केही समयको लागि आफ्नो राजनीतिलाई त अन्त्य गर्नु भएन, उनको राजनीतिक भविष्य त अझै बाँकी नै होला होइन, भने केही समयको लागि उनी पार्टीबाट बहिर्गमित हुनुको ब्याकग्राउन्डलाई जनतामाझ प्रकाश पार्दै गयो भने यो पार्टी नेतृत्व कमजोर रहेको अवस्थामा सरकारबाट बहिर्गमित हुने अवस्था पनि आउला, कुनै बेला पार्टी नेतृत्व कमजोर होला, अर्को नेतृत्व आउन खोज्ला, त्यो समयमा उनी फेरि पार्टीमा ससम्मान फर्किन सक्ने सम्भावना रहन्छ। त्यही नै क्रान्ति गर्नु चाहिँ जरुरी छ, त्यही सङ्घर्ष गर्नुपर्छ।
जस्तो पुराना राजनैतिक दलहरूको विकल्प खोजिरहेका अवस्थामा नागरिकहरूले अब खास गरी नयाँ शक्तिका रूपमा उदाएका केही व्यक्तिहरू छन्, केही पार्टीहरू छन्, ती पार्टीहरूसँग भिम रावलले सहकार्य गर्न सक्ने सम्भावना चाहिँ कतिको रहन्छ अथवा यो सहकार्य गर्यो भने चाहिँ राजनैतिक भविष्य कतिको उज्जवल देख्नुहुन्छ भिम रावलको चाहिँ?
हजुर, अब यो अलि वैकल्पिक राजनीति भनेको नयाँ भनेकाहरूमा सबैभन्दा अग्रसर भएर आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, होइन? अब त्यो पार्टी बाहेक अरू पार्टीहरू हामी वैकल्पिक राजनीति भन्ने हो, अब जनताका कुरा गर्ने हो, तर जनताबाट अनुमोदित भइहाल्ने अवस्था अहिले तत्कालै देखिएको छैन अरू अरू पार्टीमा। र अब उनीहरू गएर नै भिम रावल सहितको ग्रुप गएर नै फेरि त्यहाँनिर चाहिँ नि अर्को आमूल परिवर्तन हुने गरिले ठुलै चेन्ज ल्याउलान् भन्ने अवस्था पनि अहिले देखिँदैन। त्यसैले पार्टी खोल्न त सकिएला, तर त्यसलाई कसरी अगाडि बढाउने र जनतामाझ कसरी त्यसलाई शक्तिशाली बनाउने भन्ने चाहिँ अर्को अहम प्रश्न चाहिँ रहि नै रहन्छ।
भनेपछि रवि लामिछाने, बालेन शाह लगायतका जुन पछिल्लो समयमा वैकल्पिक शक्तिका रूपमा उदाएका पुस्ताहरू छन्, यीहरूसँग चाहिँ भिम रावल मिल्न सक्ने, सहकार्य गर्न सक्ने सम्भावना छैन अहिले।
अब उनीहरूसँग मिलेर जानेमा बालेनको त पार्टी नै छैन, बालेन शाहको कुरा अब के रह्यो र, होइन? उनी अझैसम्म स्वतन्त्र व्यक्तिकै रूपमा रहेका छन्। रवि लामिछानेको पार्टीको नेतृत्व नै अहिले सङ्कटमा परेको अवस्थामा चाहिँ नि त्यहाँनिर अरू अरू व्यक्तिहरूलाई, अरू पार्टीबाट हटाइएका व्यक्तिहरूलाई फेरि त्यहाँ मिलाइएला भन्ने त्यो अवस्था पनि अहिले देखिँदैन, किनकि नेतृत्व नै अहिले हिरासतमा छ राष्ट्रिय स्वतन्त्र पार्टीको भने त्यो अवस्थामा फेरि त्यहाँ पनि जाने अवस्था छैन। त्यसैले अहिले तत्काल त्यो अवस्था देखिँदैन। तर के चाहिँ देखिन्छ भने रवि लामिछानेले हिरासतबाटै भए पनि केही समय यो 2-4 दिन यता उनले एउटा इन्डाइरेक्ट आह्वान चाहिँ उनको देखिन्छ कि सबै अब हर्क साम्पाङ, गोपी हमाल, बालेन लगायत अरू वैकल्पिक राजनीतिका तमाम पार्टीहरू जो छन् ती सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गर्नुपर्छ भन्ने टाइपको उनले त्यो इच्छा जाहेर गरेका छन्। त्यति बेला यसरी प्रबुद्ध वर्ग, देश र जनताका लागि चिन्तित भएर हिँडिरहेको वर्ग र यो भिम रावल जस्ता व्यक्तिहरू कुनै ठुला पार्टीबाट त्यहाँबाट चाहिँ नि अन्यायमा परेर निष्कासित भएका व्यक्तिहरू सहित समेटेर अर्को एउटा शक्ति चाहिँ निर्माण गर्न सक्ने अवस्था रहन्छ। त्यसको लागि धैर्यता गर्नुपर्छ। तत्काल आजको भोलि नै भिम रावलले त्यसको त्यो गरिहाल्ने र त्यसको प्रतिफल पाउने आशा चाहिँ गर्नु हुँदैन।
व्यक्तिगत रूपमा रवि लामिछानेको पनि खरो आलोचक हुनुहुन्छ भिम रावल अहिले।
हजुर, भने तत्कालै यो अवस्थामा त्यहाँ मिलिहाल्ने अवस्था पनि छैन भन्न खोजेको
अब उपयुक्त सुझाव चाहिँ के रहन्छ भिम रावललाई तपाईँको? जस्तो हरेक व्यथिति बेसङ्गतिहरूका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै आउनु भएको छ, राष्ट्रियताका सवालमा चाहिँ खरो आवाज उठाउँदै आउनु भएको छ।
हो। हो
अब पार्टी नेतृत्वबाट अन्यायमा परिरहेको समयमा भिम रावलको लागि तपाईँको सुझाव चाहिँ के रहन्छ?
हो हो, मैले लगभग यहाँलाई यो कुरा भनी पनि सकेको छु। भिम रावलले यति बेला चाहिँ आफूले योभन्दा केही समय अगाडिदेखि नै एमालेमा रहे पनि भूमिका विहीन भएर पार्टी विहीनै अवस्थामा रहिरहनु परेको थियो। अहिले फर्मल्ली औपचारिक रूपमा उनी पार्टीबाट बहिर्गमित भएका मात्रै हुन्। यो अवस्थामा उनले नयाँ पार्टी खोल्ने अथवा कुनै अर्को पार्टीमा गएर मिसिने भन्ने कुनै दुवै निर्णय उनको लागि प्रत्युत्पादक हुन सक्छ। बरु केही समय उनका लागि दुईटा विकल्प छन्। एउटा, उनी पार्टीबाट बहिर्गमित हुनुका कारणहरूसहित चाहिँ नि जनतामाझ विभिन्न फोरमहरू मार्फत आफ्ना विचारहरू प्रकट गर्ने, आफ्नो कुराहरू राखिरहने, त्यो पार्टीमा भएका अन्यायमा परेका अरू नेताहरूको मनोभावनालाई पनि बुझेर आफूले आफ्ना कार्यक्रम क्रियाकलापहरू अगाडि बढाउने र यो अहिलेको एमालेको पार्टी नेतृत्व केही समय पछाडि कमजोर रहन हुन्छ अवश्य पनि, किनभने नेतृत्व सधैँभरि त पद त रहिरहने, पद भनेको स्थायी चिज होइन भने त्यो समयमा उनी फेरि यसै पार्टीबाट चाहिँ नि सशक्त रूपमा अगाडि बढ्न सक्छन्, धैर्यताको खाँचो छ एउटा। अर्को चाहिँ अब वैकल्पिक शक्तिहरूसहितको एउटा अर्को नेतृत्वदायी शक्ति जन्मिन सक्छ, होइन? 2084 को चुनावको सम्मुखमा भनेको लगभग हिजो आज नै होइन कि 2084 को चुनाव आउनुभन्दा केही समय अगाडि एउटा वैकल्पिक राजनीतिको एउटा शक्तिशाली सङ्गठन बन्न सक्छ। त्यो सङ्गठनमा भिम रावल जस्ता व्यक्तिहरू सम्मिलित भएर एउटा शक्तिशाली सङ्गठन निर्माण गरेर चुनावमा अगाडि बढ्नु होमिनु सक्ने हुनसक्छ। तर त्यसको निम्ति पनि धैर्यता चाहिन्छ। कमसेकम पनि 2-3 वर्षको एउटा धैर्यताले उनलाई सही राजनीतिक पथमा लैजान्छ भन्ने लाग्छ।